कफी हेर्नुहोस् न, यो मेसिनमा चाहिँ मार्दैन होला नि मालिकले।
सँग भेट्दा पनि हुन्छ नि।
ल है, मोटो भ्लगिङहरू गर्नुहुन्छ,
यो दामी।
कस्तो हुनुहुन्छ सर? कालो मात्रै मन पर्नु नि त। हेलो नमस्ते प्रभु टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हजुरलाई ड्याङ्गै प्रणामी मन्दिरबाट सुरु है त भ्लग है। आज चाहिँ म जाँदैछु, मेरो यहाँ चाहिँ कति छ भने क्यास 1,72,700 क्यास बोकेर चाहिँ जाँदैछु। यो क्यास चाहिँ मलाई फ्रम युएसबाट है टासी शेर्पा म्यामले पठाइदिनु भएको सानोबाट डोनेसन है। अनि यो पैसा लिएर जाँदैछु। पहिला त म यहाँ पर जाने, अलिकति खदा किन्नुपर्ने छ मेरो होइन। 5 बाक्सा, 5 बाक्सामा कति 20वटा जस्तो हुन्छ है, त्यो खदा लिने। त्यसपछि चाहिँ म कहाँ जाने, दुर्पिन मोनास्ट्री है त होइन। हाम्रो यहाँ दर्पण स्टोरको सरलाई पनि भेटिराखौँ न त है, निकै दिन भयो बिचरा हाम्रो मालिक साहबलाई पनि नभेटेको। नमस्ते मालिक साहब, कस्तो हुनुहुन्छ सर?
नमस्ते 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 सबैजनालाई है। एकदम एकदम सन्चै,
सन्चै हुनुहुन्छ? ओके छ एकदमै।
एकदम एकदम
यहाँबाट जाँदै थिएँ कि अलिकति तपाईँलाई पनि भेटिराखौँ भनेर नि।
राम्रो,
हुन्छ सर, गर्दै गर्नुहोस् है मजाले है, एकदमै।
सबै ठिकै।
फेरि भेटौँला, म्याडमलाई पनि सोद्धा थियो भनिदिनुहोस् ल।
हुन्छ हुन्छ।
हुन्छ, बाई सी यू. ल हजुर एकदमै भिजिट गर्नु होला है हाम्रो दर्पण स्टोर, दामी दामी सामान चाहिन्छ, ए के अरे पाइन्छ। हेलो भाइ, दामी दामी सामान पाइन्छ यहाँ पनि। उहाँले चाहिँ डोनेसनहरू पनि गर्नुहुन्छ, हजुरलाई थाहा नै छ नि त है। हेलो, ओके, अब म स्याट्टै खदा दोकानतिर है, झ्याम्मै खेडा चाहिँ आइपुगेँ है, त्यही लामा इन्टरप्राइजेस है। नमस्ते हजुर, कस्तो हुनुहुन्छ?
नमस्कार, एकदम राम्रो।
मालिक साहब हुनुहुँदैन?
मालिक साहब घरमा हुनुहुन्छ आज?
ला हो, मालिक साहबसँगै भेटौँ भनेको मालिकिनसँगै भेट भयो त आज त। अन्त मार्दैन होला नि मालिकले?
मसँग भेट्दा पनि हुन्छ नि, एकदमै मान्नुहुन्न।
ल त्यसो भने मलाई एकदमै दामी खालको खदा 20वटा दिनुहोस् न, 20 पिस है, लामो लामो राम्रो खालको अलिकति खदा हेऱ्यौँ है कस्तो हुँदो रहेछ।
तपाईँलाई देखाइहाल्छु कि, तपाईँ हेर्नुहोस् न ल।
हुन्छ हुन्छ, यो चाहिँ कसरी पर्छ?
यो चाहिँ 180 बाक्सा,
180 बाप्सा। अर्को यो चाहिँ
यो चाहिँ 300 हो।
हजुर, अच्छा योभन्दा पनि लामो हो त्यो चाहिँ।
यो चाहिँ लामो, मतलब अलिक लामो पनि हुन्छ, क्वालिटी पनि यसको चाहिँ यस्तो
ओके, त्यसो भने 20वटा भनेपछि 5 बाप्सा है।
पाँच बाक्सा।
5 बाप्साको कति पर्छ?
यसको चाहिँ तपाईँको 90 गरेर पर्छ, 290 गरेर चाहिँ पर्छ यसको।
290 चारवटाको।
हजुर, बाक्साको चारवटाको।
ओके, अलिकति मिल्दैन प्राइसहरू,
होइन, यो मिल्ने नै रेट भनेको तपाईँलाई, होइन मिलाउने नै रेट भनेको तपाईँलाई।
अलिकति मिलाउनै पर्छ है म्याडम।
यो जुन चाहिँ छ नि 300 गरेर बेच्छ कि, तपाईँलाई मैले 10 रुपियाँ गरेको।
हजुर
यो अग्रवालको एक नम्बर हो।
हजुर,
यो हो भने तपाईँलाई 70सम्म लगाइदिन्छु।
ओके हुन्छ, त्यसो भने मलाई राम्रै लगिदिनु भन्नुभएको छ कि, यही दिनुहोस् न ल, 5 बाप्सा।
हुन्छ, एकैछिन म गोडाउनबाट ल्याइदिँदैछु ल, बस्नुहोस् न।
हुन्छ, हवस् हवस्।
हुन्छ,
यहाँ हाम्रो ठिकै बबिदा माथिबाट झ्याम्मै घुमेर आइपुग्नु भएछ,
त्यही सेम रेट
नमस्ते and a big salute.
भयो झ्याम्मै। ओके, खोइ भयो बरदा। ओके ल, मजाको निकाल है म्याडमलाई चाहिँ, भरे मालिकले हेर्दैन उरुक्कै होस् न होइन।
मालिक चाहिँ बुढो भइसक्यो अब, के उरुक्कै
ए देख्नुहोस् त, खोइ बिल
1450। बिल मैले यहीँ हाल्दैछु।
1450 है,
हजुर हजुर
1450 रुपिसको चाहिँ मालिकले ए के अरे मालिकिनले बिल च्याट्टै काटिदिनु भयो, 1450 झ्याम्मै 20वटा उयसको है खदाको, 5 बाप्साको।
हजुर हजुर, पाँच बच्चा नामजुङ।
ओके, मात्र 1450 होइन झ्याम्मै,
यस, हजुर हजुर,
मात्र तिनवटा मात्रै छ यसमा, फेरि 50 चाहिँ छ्यास्स दिनु पऱ्यो फेरि तपाईँले, कि 100 फर्काउनुहुन्छ
हस्, thank you thank you thank you. 100 फर्कायो भने मलाई लस परिहाल्छ नि।
हो र?
हजुर हजुर,
ल
लिनुहोस् सर।
हुन्छ, thank you very much.
हुन्छ, thank you.
ए 20 रुपियाँ उयो गरिदिनु भएको?
तपाईँले, हजुर, मैले तपाईँलाई डिस्काउन्ट।
आम्मामामा खत्तम, डिस्काउन्ट त दिइहाल्नु भएछ उहाँले हो।
हजुर,
अब के भन्ने हजुरहरूलाई, 50 फर्किनु पर्ने थियो, 70 फर्केछ हो। अब थेत्तेरिका, क्यामेरा अन त गर्नै त हुँदैन अन्त, 20 रुपियाँ चाहिँ पाइहाल्यो अब हो। थेत्तेरिका खत्तमै भयो नि। हवस् आन्टी, अङ्कल हुन्छ है, ल bye, thank you very much है। थेत्तेरिका एकदमै म्याडम लु यता भनिदिनुहोस्,
हस्, thank you thank you thank you so much.
Camera मात्रै अन गरेको 20 रुपियाँ माफ गरिदिइहाल्नु भयो, अब के भन्नु अब है। हुन्छ बाई, फेरि आउँला है।
हस्, हुन्छ, बाई बाई बाई, हुन्छ।
अलिकति हुन्छ, हल्का अलिकति रमाइलो होइन, त्यस्तै हो। अब स्याट्टै हामी दुर्पिनतिर है त, हाम्रो धोर्जी घेलाकोमा जानुपर्छ। खोइ त अन्त दुई भाइ त छैन त अन्त त्यहाँ गाडी लक गरेर खत्तम। के छ अन्त भरो त?
नमस्कार सबै युट्युब भाइ यो गुरुबाट गुरुबाट अन्त मिठाई ल्याउनु भनेर तपाईँले भन्नुभयो।
होइन हौ, गाडी लक गरेर पो छ त अन्त। होइन हो कि अन्त यहाँ खुल्लाइराखेको त हुन्थ्यो त।
कहाँ हो भरे यहाँ के हो कसो हो?
हँ किन?
तपाईँको पनि ढिलो हुन्छ होला भनेर।
ए हो, यहाँ हाम्रो कालिम्पोङको ठुलो भ्लगर साहब पनि हुनुहुन्छ, मोटो भ्लगिङहरू गर्नुहुन्छ उहाँले, हेभी नै हो, टाढो टाढो गर्नुहुन्छ।
हेलो, ठुलो ठुलो है, हेभी ठुलो।
हामीलाई लानुहोस् न कोही बेला तपाईँको बाइक पछि पछि भनेको, तपाईँको त स्कुटी छ म लान्न भने।
यता दाजु भ्याउँदैन नि त फेरि अब।
के भ्लग अरे नाम चाहिँ?
अहिले चाहिँ एक्सप्लोर विथ सोनाम छ।
ल हजुरहरूले हल्का झ्याम्मै हेर्दा हेर्दा हुन्छ।
सपोर्ट है।
ल तिम्रोमा नि यसो भ्यायो भने भनिदियो भयो मेरो।
हुन्छ, स्योर स्योर, तपाईँको त कति भन्ने।
ल ल ल बाँच्यो। भरे त लकहरू खुल्यो, ए लक खोलिदिँदैन हो। Thank you sir, यति धेरै मिहिनेत गरिदिनु भएकोमा है। ल अब चाहिँ हामी च्या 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 गरेर उड्यो है त। ल्याउनु भयो? यो चाहिँ हल्का दोर्जीको लागि पनि फेरि कालो मात्रै भन्छ कि आज म कालो भनेर दिनु पऱ्यो नि त। Okay then let's go to Bombo monastery आइपुग्यो हामी, दुर्पिन मोनास्ट्री। दा त्यो कालो खालको बोक्नुपर्छ है, होइन लाउने। मोनास्ट्रीको नजारा है त हजुरहरूलाई एकचोटि है। ओके हेलो नमस्ते। यो चाहिँ अहिले घुमाउँछु म एकछिनमा है। पहिला हाम्रो घेलाहरूलाई भेटिहालौँ, अहिले फर्किँदा फेरि है। पूजा हुँदै रहेछ मजाले भित्र है। ल हे भगवान्, प्लिज आशीर्वाद चाहिँ दिनु होला, भुल गल्ती भने माफ गरिदिनु होला, जिन्दगीमा सुख शान्ति दिनु होला सबैलाई नै है त। यहाँ हाम्रो घेलाहरू हुनुहुँदो रहेछ नि त हौ। तस्दिलाई तस्दिले एकदमै मिठो बजाउनु भयो तपाईँहरूले। पूजा यति बेलाको होला, प्र्याक्टिस हो यो, पूजा होइन है?
पूजा सकिसक्यो, दुईजना चाहिँ हल्का प्र्याक्टिसमा।
ए भर्खर सकेर ए हुन्छ, गर्दै गर्नुहोस् है। ल अहिले एकछिनमा फेरि है यहाँ बाहिरबाट ढोकिहाल्यो हामीले, फेरि एकपल्ट अहिले गरौँला दर्शन होइन। जाउँ हाम्रो दोर्जी सरलाई भेटिहालौँ है। ल हाम्रो परिवार हुनुहुन्छ तपाईँहरू? होइन नि है, युट्युब फ्यामिली होइन है? ए चिनिन त, चिनिनँ त। ए त्यो त म चिनिनँ नि, त्यो त म त को को भयो नि त। ए हजुर, ए चिन्नुहुन्छ, ए हजुर, त्यही त। हुन्छ आन्टी ढोक है, हुन्छ जाउँ। हाम्रो दोर्जी घेला कता हुनुहुन्छ होला हौ? दोर्जी घेला, घेला ल घेला, ए चुट्टी छ कि हो? पर्खिन हौ पर्खी, सबैजना आयो त हौ, के भयो के भयो, बस्न बस, रिल्याक्स रिल्याक्स रिल्याक्स। टस्दिलाई सन्चै हुनुहुन्छ ल। सर कहाँ हुनुहुन्छ हाम्रो सर?
सर थाहा भएन अहिले, हामी त भर्खर पूजा सकेर।
ए हुन्छ हुन्छ। यहाँ हामी मोनास्ट्रीमा आएर चाहिँ एकछिन चाहिँ उहाँ घेलालाई वेट गर्नु पऱ्यो, किनभने अब घेलाहरूको कतिवटा कामहरू हुन्छ। अन्त सर ठक्क आइदिनु भएछ। घेला के भन्नुहुन्छ कि पहिला तपाईँ उता
नमस्ते हजुर, नमस्ते। यहाँ हाम्रो बसन्त जोजोको भ्लग फ्यामिली सबैजनालाई नै धेरै धेरै माया छ है। र हाम्रो यो बसन्त जोजो आउनुहुन्छ नि, धेरै ठुलो आश पनि लाग्छ होइन।
है?
उहाँ जहाँ पैदल टेक्छ नि उहाँले केही न केही चाहिँ लिएरै हिँड्नुहुन्छ कि, हो कि होइन हजुर?
हो, त्यही कारण चाहिँ मैले सब
तर उहाँले भनेको कुरा चाहिँ मान्दैन कि, जे नगर्ने भने त्यही अगाडि हालिदिइराखेको हुन्छ उहाँले।
त्यही चाहिँ आज पनि हाल्नुपर्छ हो। मात्र तपाईँको यहाँनिर 1450को मात्रै बिल लिएको छु। यो चाहिँ तपाईँको अघि खदा किनेको, तर 1450मा उहाँले हामीलाई लिनुभयो 1430 मात्रै, 20 फर्केको देख्नुभयो हजुरले।
ओके
यो बिल यहाँ राखिदिन्छु मालिक है।
ओके,
अनि त्यसपछि तपाईँले यो एकदमै राम्रो खालको खदा है, टाँसी म्यामले युएसबाट यो लगिदिनुहोस्, यो कति 20वटा खदा चाहिन्छ भन्नुभएको थियो, यो 5 बक्सा छ, एकदम लामो लामो राम्रो क्वालिटीको छ है, बुझ्नुभयो।
हजुर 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 हजुर, नमस्ते हजुर। हजुर, यो चाहिँ काट्नु भयो कि हजुर?
हजुर के चाहिँ यो एकदम सोलिड, कुनै नकाटिकन लिएर आएको, किनकि यो चोखो चिज हो, माथि हाम्रो घेलाले नै काट्नु भयो भने झन् राम्रो हुन्छ होला भनेर क्या हो।
काट्नु भएको छ? ओहो, ठिक छ, thank you.
त्यहाँदेखि एउटा तपाईँको लागि एकदमै गिफ्ट,
बिचरा जोजो आज चाहिँ यहाँ मेरो लागि कुनै के लिएर आउनुभएको छ?
यो चाहिँ तपाईँको अब कालै खान्छु भन्छ, त्यसले गर्दा क्या तपाईँको कालो खानु अगाडि चाहिँ टेस्ट गर्नु पर्दो रहेछ नि त।
हजुर हजुर, ठिकै छ ठिकै छ।
हो।
म तपाईँलाई 290 लिएछ नि, ठिकै हो।
यो होइन दुई किसिमको रहेछ नि त,
ल म चाबी लगाउँछु अहिले।
अर्को किसिमको पनि रहेछ तपाईँको, दुई किसिमको रहेछ हो। त्यहाँदेखि तपाईँको पहिला त यो निकाल्नु पऱ्यो नि त सामान, यो क्या
ठिक छ, एकछिन दिए त
छ्याक्कै लोड गरिदियो ल।
आउनुहोस् न। हो, काउन्टरमा केही छ त, त्यसो दिएला त आउनु न जो बस्नुहोस्। ए हजुर हुन्छ।
1,72,700 क्यास पठाइदिनु भएको थियो। हजुरलाई थाहा होला, मैले अघि पनि भनेको थियो है। यहाँ चाहिँ छ झ्याम्मै हो। अब यो गन्दा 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 औँलीको टुप्पै बिल्लिन्छ होला भनेर चाहिँ आज मेसिनै बोकेर लिएर आएको। यो पनि किनेकोदेखि त्यति चलाएको थिएन कि, त्यसले गर्दा। मालिक तपाईँ हातले गर्नुहुन्छ कि मेसिनमा गर्नु?
तपाईँको यहाँ मेसिनमै गर्नुपर्छ।
साट्टै है त है। हजुर त्यो त पैसाको बेला त्यो डोनेसनहरू बेसी हुन्छ त होइन। भर त यहाँनिर देखाइदिनुहोस् त, नम्बर देखाउनुपर्छ तपाईँले, एकुरेट नम्बर देख्दैछ, 0 छ। स्टार्ट गरिदिउँ। गन्दै छ है गेला।
दामी दामी, यो दामी लिनुपर्छ तपाईँले।
ओन्ली 100। 500को नोट 100वटा भनेको चाहिँ कति हो?
खतरा,
50,000। पक्रिनुहोस्
thank you. यसको त्यो पनि थियो नि जेजो रबर, यो पनि सँगसँगै दिनुहोस् है मलाई।
हजुर, लाबर पनि हजुर पायो तपाईँलाई। हजुर अब अर्को गनौँ है, है 0 गरिदिउँ, फेरि फोकस गर्नुहोस् भरत दा। 100 भनेको फेरि यो 50,000 है, 1 लाख।
50,
टक्कै पक्रिनुहोस्, यो पक्रिनुहोस्।
thank you.
घेराहरूले नि यस्तो राख्नुपर्छ त, तपाईँहरूको त डोनेसन त नभनेको नि दिनमा 4-5 लाख त आउँछ होइन,
है अब तपाईँ छोडिराख्नु न अन्त, जहाँ पनि डोनेसन दिइराख्नुहुन्छ, यो दिइराख्नु न अन्त।
होइन।
हो त
अब अर्को गर्ने है, 90 है।
90,
500को नोट 90वटा भनेको चाहिँ कति हो? 45,000 है। भनेपछि आज तपाईँलाई मैले ह्यान्डओभर गर्दैछु 1,45,000 क्यास है।
45,000, 1 लाख।
यो चाहिँ हाम्रो प्यारो टाँसी शेर्पा नानाले युएसबाट पठाइदिनु भएको म्यामले है, गुम्बाको लागि केही डोनेसन। यसले चाहिँ के मतलब यो चाहिँ अब यस्तो छ, अब कतिवटा ग्रह दशाको पूजाहरू पनि गरिदिनुहुन्छ है यहाँ हाम्रो घेलाहरूले। ए सरी लाग्यो।
होइन के छ,
अनि मेरो लागि पनि, मेरो पनि नाम लेखेर दिनुभएको छ अरे, मेरो लागि पनि राम्रो होस्, हाम्रो पुरा परिवारको लागि राम्रो होस् भनेर यो डोनेसन पठाइदिनु भएको है।
एकदमै एकदमै
यसले चाहिँ अब उहाँहरूको गुम्बामा कतिवटा चिजहरू है, त्यो चाहिँ उहाँको भ्लगमा नै हजुरले हेर्न सक्नुहुन्छ यो पैसाले के के गर्नुहुन्छ उहाँले भनेर। घेलाले 1,45,000 क्यास तपाईँको लागि है।
45,000। हजुर thank you.
अनि Main चाहिँ अब हाम्रो his holiness है दलाई लामाको पनि बर्थडे आइहालेको छ, कहिले पो?
अब यो 6 जुलाई सन्डेको दिन परेछ।
6 जुलाईमा है। अनि त्यसको लागि पनि बर्थडेको लागि पनि केही अलिकति राम्रो होस् भनेर म्यामले है एकदमै हाम्रो दलाई लामाको ह्याप्पी बर्थडे टु you है एडभान्समै हामीलाई धेरै धेरै नै भरिपूर्ण ब्लेसिङ्स गर्नुहोला, आज यसरी राम्रो राम्रो काम गर्न सकौँला है, त्यही नै भन्न चाहन्छु।
हजुर
अनि यहाँ रिमेनिङ कति छ अहिले मैले डल्लै हजुरलाई हिसाब किताब त बुझाइसकेको छु, यसमा कति छ यो चाहिँ म हजुरलाई घरमा लगेर टोटल हिसाब बताउँछु है एक्ज्याक्टली। अनि घेलाले अहिले के भनिदिनुहुन्छ भनिदिनुहोस्।
हजुर ल सो thank you हाम्रो टासी लामो आनी र हाम्रो नुकु डोल्मा आनीलाई धेरै धेरै thank you so much. यो के को लागि पठाएको थियो मैले भन्नुपर्ने हो।
हजुर हजुर एकदमै
यो चाहिँ अब आउने हाम्रो यो भोलि स्याटरडेको दिन, सञ्चबाको दिनमा चाहिँ छेचु, हाम्रो टेल्दा छेचु छ, दशमी पूजा। अनि त्यसमा चाहिँ उहाँले यसरी लामाहरूलाई खानाको लागि प्लस अलि अब डोनेसन लामाको लागि सबैलाई कति कति हुन्छ 500-500 1000 1000 यसो यसो गरेर बाँडिदिनु यसो भन्नुभएको छ। र साथसाथै एउटा चाहिँ के छ भने चाहिँ अस्ति मैले एकखेप मेरो भ्लगमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँको सानो सानो लामाहरूलाई 21,000 समथिङको मैले एउटा डम्बरो किनिदिएको थियो। अन्त उहाँले चाहिँ हजुर, अन्त उहाँले चाहिँ त्यो डम्बरोको पैसा चाहिँ मैले लामाहरूलाई भनेको थियो, तिमीहरूले सबै कति हुनेले दिनु, नहुनेले चाहिँ बादमा दिँदा पनि हुन्छ यस्तो यस्तो भनेर चाहिँ मैले भनेको थियो।
मैले नि हेरेँ।
त्यो भ्लग उहाँले हेर्नुभएको छ। अन्त उहाँले चाहिँ त्यसको लागि लामाहरूलाई एक पैसा नलिनु, जति पनि मैले पैसा लिएको छ सबै ब्याक गरिदिनु, यो डम्बरोको स्पोन्सर चाहिँ मैले गर्नु सक्छु लामालाई मलाई भनेर उहाँले फोन गर्नुभएको थियो। अफकोर्स सक्नुहुन्छ। अनि तपाईँले एउटा अब के भन्छ नि, एउटा धर्म किन्नुभएको नि त, उहाँले जति बचायो जति नै उयो गर्यो उहाँले धर्म पाउनुहुन्छ नि त यो चाहिँ होइन जिजु।
अन्त त्यसको लागि पनि thank you so much. अन्त हाम्रो यहाँ गाउँले वेलफेयर एसोसिएसन छ, एउटा गाउँको एउटा समाज छ, त्यो समाजलाई पनि उहाँले केही एउटा रकम डोनेसन दिनुभएको छ, मेरो भ्लगमा हेर्न सक्नुहुनेछ है। त्यसमा पनि म भोलिको दिनमा उहाँलाई ह्यान्डओभर गर्नेछु, भोलि होइन पर्सिको दिनमा। अन्त जति पनि अरू अरू छ, के केहरू छ, त्यो तपाईँहरूले अब मेरो भ्लगमै हेर्नु सक्नुहुन्छ। मेरो भ्लगको नाम पनि मेन्सन गरौँ हो।
अब गर्नुपर्छ नि, अलवेज म त यहाँको दोर्जी भ्लग दोर्जी भ्लग भनेर अलवेज गरिरहेको छु त, प्रमोसन मैले गरिरहेको छु।
हजुर, thank you. अन्त यहाँ हाम्रो जो जसले धेरै सपोर्ट गरिरहनुहुन्छ है, अन्त अझै पनि म मेरो भ्लगको नाम पनि भन्न चाहन्छु र दोर्जे तामाङ भ्लग छ, त्यसमा चाहिँ अब जो जसले यति पैसा लिएर त आउनुभयो र के गर्दैछ कसो गर्दैछ, अब तपाईँहरूलाई त्यसको डिटेल्स जान्नुपर्ने छ भने चाहिँ दोर्जे तामाङ भ्लग एउटा हेर्नु सक्नुहुनेछ है। अनि साथसाथै उहाँलाई म फेरि पनि अझै पनि भन्छु thank you so much, तपाईँले यति हामीलाई साथ सपोर्ट गर्नुहुन्छ डोनेसनमा। अन्त अरू अरू कुरा पनि उहाँले धेरैवटा गरिरहनु भएको छ है। जोजो अरू के भन्नुहुन्छ?
एकदमै नै हो, कहाँ हो बिमारीहरूलाई पनि, गुम्बालाई मात्रै होइन, गुम्बालाई पनि डोनेसनहरू लाख लाख पठाइरहनु भएको छ, बिमारीहरूलाई पनि लाख लाख डोनेसन पठाइराख्नु भएको छ।
हजुर, धेरै धेरै धेरै, हजुर, धेरै धेरै,
एकदमै हाम्रो नुक्कु शेर्पा म्याम र टाँसी शेर्पा म्यामलाई एकदम मुटुबाट धन्यवाद है।
हजुर
आज चाहिँ मैले टाँसी शेर्पा म्यामको मात्रै नाम भनेको छु, तर दुईजना म्यामहरूले नै मिलेर पठाउनु भएको होला।
हजुर
तर म बात हुँदा चाहिँ टाँसी शेर्पा म्यामसँग मात्रै बात भएको थियो, तर सधैँ पठाउनु हुँदा चाहिँ नुक्कु शेर्पा म्याम र टाँसी शेर्पा म्यामले नै पठाउनु भएको हुन्छ।
हजुर हजुर, ओके, हजुर
आज पनि यो दुईजनै म्यामहरूले पठाइदिनु भएको, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर। अन्त हजुर, अनि साथसाथै उहाँले एउटा यो पनि भन्नुभएको थियो कि अन्त पछि हामीलाई एउटा केही एउटा आलुको एउटा आइटम अनि लामाहरूलाई केही खिलाइदिनुहोस् भनेर मलाई अस्ति भन्नुभएको थियो।
अनि भन्नुहोस्,
फेरि म हिजो बेलुका उहाँसँग बात हुँदाखेरि चाहिँ लामाहरूलाई मोमो मन पराउँदो रहेछ, मोमो लामाहरूलाई एक उयसमा चाहिँ मोमो मजाले लामाहरूलाई खिलाइदिनुहोस् भनेर उहाँको एउटा वचन छ। जति उफ्रेको छ लामाले तपाईँले के के गर्नुहुन्छ त्यो तपाईँले गर्नुहोस्, मलाई हिसाब मेन्सन गर्नु पर्दैन के भन्नुभएको छ। तर पनि म मेरो तर्फबाट जति पनि हुन्छ उहाँको जस्तै क्लियर हिसाब चाहिँ म राख्ने कोसिस गर्छु तपाईँसँग है। र उफ्रेको कति कति उफ्रिने रहेछ, कति डोनेसन दिँदा कति लामाहरूलाई बाँड्दा कति कति उफ्रेको छ, त्यो पनि म लास्टको मेरो भ्लगमा म त भन्नेछु होइन। जोजो अरू के भन्नुपर्छ?
एकदमै त्यो दिन त अन्त आलु पकाउने दिन चाहिँ हामीलाई बोलाउनु हुँदैन, हामी त कस्तो मिहिनेत गरेर आयो त आज, हामी पनि खान्छ नि आलु।
आलु चाहिँ पकाउने होइन होला, आलु चाहिँ पकाउँदैन कि उहाँले भन्नुहुन्छ मोमो, सायद तपाईँलाई म सक्नु भयो भने म मोमोको उयो गर्छु नि।
हल्का अलिकति फोटो पनि खिचौँ न हामी।
Thank you.
अनि यहाँ आउनुहोस् न, हाम्रो घेला पनि हुनुहुन्छ यहाँ फेरि हाम्रो जोजो एकदम फ्याबुलो टाँसी दिले, सरी जोजो अलिकति यहाँ भिडियोमा उयो गर्दै थिएँ, तपाईँसँग उयो गर्नु पाएन। यहाँ पनि हाम्रो जोजो खतरनाक, यहाँ गुम्बामा चाहिँ तपाईँहरूको उहाँ घेला, यहाँ हाम्रो घेला, यहाँ हाम्रो घेला, दुईजनाको चाहिँ कन्टिन्यू भ्लग आउँछ हो, एकजनाको रिन्सिन भ्लग, एकजनाको दोर्जी भ्लग।
एकदमै।
अनि मैले अब केही ल्याउनु सकिनँ, अस्ति अलिकति ल्याएँ, म पनि गरिब मान्छे, तर पनि उहाँको एउटा इच्छा चाहिँ म पुरा गरौँ भनेर चाहिँ एउटा गुरुबाट क्या तपाईँको, उहाँले चाहिँ कालो मात्रै मन पराउनुहुन्छ नि त है, अन्त त्यसले गर्दा उहाँलाई मात्रै दिनु भएन, उहाँले मात्रै कालो निचारेर खाइरहँदा हामीलाई पनि कस्तो कस्तो लाग्छ भने हामी पनि खाउँ न भनेर, बाडेले पनि खाउँ न भनेर, कि अहिले भरे एक्लै खानुहुन्छ लुकेर,
अब तपाईँले ल्याइदिनु भएछ, मलाई त कालो भन्नाले मतलब चाहिँ यो रसदाना, रस के भन्छ रसदाना, यो चाहिँ मलाई पुरा मनपर्छ।
अन्त कालै त छ अन्त
मैले अस्ति जो जसलाई पनि मैले यो चाहिँ मेन्सन गरिदिनुहोस् है, यो चाहिँ नहाल्नु है भनेको थिएँ कि उहाँले त झन् बडी चुलाई सबै हालिदिनु भएछ।
किन किन रसदाना खानु मनपर्छ, रसदाना नहाल्नु।
हजुर, यो खाएको पनि हामी सानोतिनो एउटा भ्लग गर्छ नि अहिले नै होइन जोजो, कि हामी दुईजना मात्रै खानु?
यो चाहिँ तपाईँको रसदाना, यसलाई के के भन्छ भन्नुहोस्, नाम के के छ यसको?
ए रसदाना के होइन यसलाई रसदाना रसमलाई के केहरू भन्छ र न, गुरु स्पेसलबाट तपाईँको मुखबाट सुन्नु पऱ्यो न अब मिष्टी।
रसदाना, मिष्टी, रसगुल्ला, के भन्छ कि भन्दैन?
भन्छ भन्छ,
रसगुल्ला अनेक मिष्टी, मतलब के भन्छ, खुब भालो भन्छ नि, त्यो टाइपको हो नि त यो।
खुब भालो, ठिक छ ठिक छ।
कालो मनपर्छ भनेर कालो ल्याइदिएको छु, केही मनदुख छैन पक्का।
छैन छैन, मलाई पुरा मनपर्छ। हजुर
हामी नै एक एकवटा सानो सानो पायो कि
पाउँछ नि, किन पाउँदैन, किन पाउँदैन, होइन पाउनुहुन्छ पाउनुहुन्छ,
पक्का, कि एक्लै? ल अलिकति यसको मजा लिउँ, अरू सबै हजुरले बुझिहाल्नुभयो, हँसी मजाक दिलेको त गर्नै पऱ्यो नि त। मरेर लानु के छ होइन? एक दिन म आजको दिनमा भ्ल्याट्टै के भयो भने यत्तिकै त्यो बसन्त भाइ त राम्रो थियो नि, बिचरालाई राम्रो होस् त सोच्छ नि त। अब मसँग तपाईँहरूसँग फुर्के घमण्डी नासे चालहरू देख्यो भने त्यो मरेर थुक्क राम्रो भएछ भन्दा होइन भन्छ नि त।
पक्का
तपाईँहरूले एक वचन हामीलाई म मरेर गएँ भने यति राम्रो थियो, राम्रो होस् भन्ने नै त्यही हो ठुलो ब्लेसिङ्स, मलाई त्यो लाग्छ है। त्यस्तो हो। अब अलिक मिठाई सिठाई खाउँ, चिया कफी खाउँ, यहाँ हाम्रो मेसिनहरू पनि छ है, देखाइदिउँला हजुरलाई।
तातो भइसकेको छ।
अब हो यहाँ त अब कति खाने, अब कफी चियाहरू त अब तपाईँहरूले अब है हो। ए यहाँ पनि छ हल्का हाम्रो सिसिटिभी, मजाले यहाँ हेर्नु सक्छ।
ए हजुर हजुर, दामी छ नि।
हाम्रो यहाँ छ थार, झ्याम्मै थार देखाइदिन्छ हजुरलाई, स्यास्सै कालिम्पोङ लेखिरहेको छ हो। आमामा त्यस्तै कुराकानी है। कफी हेर्नुहोस् न, यो मेसिनमा झ्याइँ झ्याइँ बनाएर ल्याइदिइहाल्नु भयो।
उयो चाहिँ स्माइल चाहिँ दामी छ।
स्मेल हजुर एकदमै, स्मेल एकदमै एकदमै मिठो।
स्माइल चाहिँ दामी, स्माइल चाहिँ दामी, दामी।
के अरे त, स्मेल चाहिँ दामी, हाँसाइ चाहिँ दामी।
मेरो त जोक छैन।
हाँसो के चाहिँ अरे भन्नु नि एकपल्ट, गेला अलिकति
भन्दिनँ।
गन्ध चाहिँ दामी।
भन्नु के भनिदिनु नि, स्मेल चाहिँ ओके।
हजुर दामी छ नि, स्मेल दामी छ होइन।
होइन जोजो, अब जोजोले अब यति एउटा उयो लिएर आइसकेपछि हामीले एक कप एउटा कफी त बन्दै होइन।
एकदमै मिठो गन्ध है, स्मेल चाहिँ दामी। लिए है त, लु न अन्त चेन्ज गरौँ न। खोइ जो तपाईँको ए अन्त बनाएकै छैन त अन्त
म ल्याउँछु,
जोजोले बनाउनु,
आइहाल्छ।
है।
जोजो अलिक ढिलै जन्मेको, बुधबार जन्मेको हो कि ढिलै हुन्छ
अनि यहाँ फेरि हेर्नुहोस् न उहाँको ए हाम्रो
होइन ब्लग।
चारजना मात्रै गल्ती गरेछ।
कालाको साइज मात्रै हेर्नुहोस्, कालाको है एकदमै दामी छ।
आउँदैछ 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 29 जुलाई। हाम्रो चाहिँ यहाँ भन्नुपर्दा चाहिँ हाम्रो यहाँ जोर्डन दारा मेरो बर्थडे चाहिँ एकै दिन हो कि होइन जोदा?
होइन तपाईँको एकदमै फेभरेट चिज चाहिँ म मेरो हातले नै खिलाउन चाहन्छु क्या।
Cheers.
आम्मामामामा चम्ची ताने त खत्रै छ त अन्त।
चेस लिनुहोस्।
लु है लु, आजको दिन चाहिँ हाम्रो गुम्बामा है त रमाइलो दामी। कफी पनि त्यस्तै बढिया हो, त्यही माथि अब यो कफीसँग चाहिँ अब यो काला खाँदा चाहिँ कस्तो हुन्छ होला अब हेर्नुहोस् न।
जोजोको भाषाले बोल्नु पर्दा चाहिँ मलाई कालो भएन खैरा चाहिँ कफीमा निक्लै चिनी लागेन होला,
अब लिए है त
कफीको टेस्ट हराउँछ नि।
कफी खायो मात्रै खानु,
छैन नि हौ त्यहाँ।
जो एउटै हातले भयो, सरी नरिसाउनुहोस् है
लस् लस् लस्, धन्यवाद, thank you.
लास्टमा खानुपर्छ नि कफी खाएर।
सर।
Thank you, धन्यवाद।
ओहो
दामी। लु यसको मजा लिने मजाले होइन, त्यस्तै हो कुराकानी है, मिठो।
मजाले खाने दामी। Thank you so much.
यो त उयो पो रहेछ होइन,
आज हामीलाई यसरी मुख मिठा गरिदिनु भयो। तपाईँको फ्यामिलीमा एकदम सुख शान्ति फैलेर जाओस्, एकदम राम्रो भएर जाओस्। हाम्रो युट्युब फ्यामिलीलाई नै धेरै धेरै thank you so much है। उहाँलाई एकदमै, उहाँको पनि सानो छोटो मोटो अलिकति बाधाहरू आइबस्दो रहेछ, उहाँको लागि पनि प्रे गरिदिनु। अनि विशेष गरी हाम्रो के भन्छ टासी म्यामले भन्नुहुँदै थियो कि उहाँको नाम पनि मेन्सन गर्नुभएको छ, बसन्तलाई पनि धेरैवटा बाधाहरू आउँदो रहेछ, तपाईँको उहाँको नाम पनि लेखिदिनु है लामाला भनेर उहाँले पनि यति बेसी माया गरिदिनु भएको। मलाई हिजो नै अलिकति मनमा कस्तो फिलिङ भएको कि उहाँले यति उहाँलाई याद गर्दो रहेछ जस्तो फिलिङ भयो। अन्त उहाँको नाम अवश्य नै हामी लेखेको नै छु। Thank you so much. त्यो चाहिँ मैले भनेको
Thank you very much Nuku Sherpa ma'am र टाँसी शेर्पा म्यामलाई तपाईँको प्यारो बसन्त भाइलाई याद गर्नुभएकोमा है त।
धेरै धेरै hello.
दिल से salute, I love you, I love you, हरपल माया क्या, त्यही मात्रै हो होइन।
केस काटेर चाहिँ पुरा झन् यङ पो देख्नु
झन् यङ, आम्मा आम्मा झन् यङ।
हो त, केस दारी काटेर यङ।
ओके प्रे will घुमाउँदै घुमाउँदै चाहिँ हामी निक्ल्यौँ त है गुम्बाबाट है। मिठो कफी पनि खायो, कालो खालको रसदाना पनि खायो, हाम्रो घेलाको फेभरेट है मिस्त्री, एकदमै thank you so much है।
Thank you.
अनि फेरि एकपल्ट हजुर जतिजनाले अहिलेसम्म हेरिराख्नु भएको छ बसन्त भ्लग्स परिवार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म साथ दिनुभएकोमा। यसरी नै हजुरहरूको सपोर्ट सहायता बनाइराख्नु होला है। अझै अगाडि बढ्दै जाउँ, अझै राम्रो राम्रो काम गर्दै जाउँ, त्यही भन्न चाहन्छु। अनि स्पोन्सर अहिले हाम्रो यहाँ गुम्बामा मात्रै होइन, जतिजना अहिले युट्युब फ्यामिलीले बिमारी दुख बिमार कति कति को कोलाई पठाइराख्नु भएको छ घर बनाउनु, क्यान्सर पेसेन्टलाई, किडनी पेसेन्टलाई, जहाँ निडी छ, चामल रासन पुगेको छैन त्यहाँ सबै हाम्रो परिवारहरूले पैसा पठाइदिनु हुँदैछ। घेलाले के भनिदिनुहुन्छ, एक दुई वचन लगाइदिनुहोस् न।
अब हाम्रोबाट चाहिँ त्यही हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सब फर्स्ट अफ अल त है। अनि अब उहाँको ब्लगलाई माया गरिदिनुहुन्छ र हामी पनि अब एउटा उहाँको फलोवर्स है, अनि उहाँको ब्लग हामीले पनि हेर्छौँ र हाम्रो पनि उहाँले हेर्नुहुन्छ। र अनि अब उहाँको फ्यामिलीहरू सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँलाई साथ सपोर्ट गरेर अझै पनि माथि माथि बढाइदिनुहोस् होला।
अनि सबै परिवारको लागि तपाईँहरूले प्रे पनि गरिदिनुहोस् है एकदमै है।
प्रेयर स्योर स्योर स्योर। हाम्रो लागि म चाहिँ संसारको प्राणीको लागि र जो जसले पनि अब हेल्प गर्नुहुन्छ उहाँको थ्रुबाट धेरै धेरै धन्यवाद। अनि उहाँहरूको दीर्घायु, सुस्वास्थ्य अन्त लङ लाइफ होस् भन्ने हामी अवश्य गुरु रिम्पोछेसँग प्रे गर्नेछौँ। Thank you so much.
Thank you very much जोजो, एकदमै।
हस् हस्।
हाम्रो घेलाले के भनिदिनुहुन्छ हाम्रो परिवारलाई, मैले अहिले जे भने उहाँहरूको लागि।
त्यही हो, मैले अघि भनिहालेँ, उहाँको सम्पूर्ण हाम्रो यहाँ बस्ने जोजोको परिवारलाई धेरै धेरै thank you so much, जसले अब यहाँ यसरी हेल्प गर्नुभएको छ। हाम्रो नुकु म्याम, हाम्रो टासी लामो आजी, उहाँलाई पनि धेरै धेरै thank you so much. र सम्पूर्ण अब यसको यो उहाँले यसरी डोनेसन पठाउनु भएको चाहिँ अब हामी धेरै अब पूजाहरू गर्नेछौँ उहाँहरूको नाममा, सारा संसारको पशु प्राणीको नाममा सुख शान्ति होस्, फलोस् फुलोस् फैलोस् होइन जोजो। अन्त त्यही भन्न चाहन्छु र thank you so much तपाईँलाई पनि।
Thank you.
विशेष गरी हाम्रो यहाँ बसन्त जोजोलाई पनि धेरै प्रे गरिदिनु होला। उहाँ छ र पो तपाईँहरूले जग्गा जग्गामा हेल्प पुऱ्याउनु पाउँछ होइन। उहाँ छैन भने कसलाई विश्वास गरेर दिनुहुन्छ त? अहिलेको समयमा चाहिँ के छ भने आफ्नोमा जति पैसा रुपियाँ भए तापनि दान दिने जग्गा हुँदैन, एउटा विश्वास गर्ने मान्छे हुँदैन। उहाँ जस्तो एउटा विश्वास गर्ने मान्छे छ, व्यक्ति छ र त तपाईँहरूले यसो विश्वास गरेर केही नसम्झिकन भर्खरै दिनुहुन्छ, उहाँले पनि भर्खरै ल्याउनुहुन्छ, एक रुपियाँ खानु हुँदैन, गाडी भाडा आफै दिएर आउनुहुन्छ। उहाँको लागि पनि केही एउटा सानो तपाईँहरूले पनि उहाँको एउटा आशा छ गाडी किन्ने, तर पनि भन्नु हुँदैन होला तपाईँहरूलाई, त्यो पनि सपना पनि पुरा गरिदिनुहोस् होइन।
तपाईँहरूले होइन प्रेममा राखिदिनु नि, उसले किन्नु सकोस् भनेर, त्यही नै हो।
एकदमै एकदम म गरिदिन्छु एकदमै। उहाँको ठुलो यो सपना पनि चाँडै पुरा भएर जाओस् होइन।
यस्तो दामी भन्नुभयो कि उहाँले, रुलाउ क्या।
Thank you.
ल बाई है, सिउ। ओके ओके ल बाई, सिउ।
हुन्छ, बाई बाई जोजो।
ल है त, झ्याम्मै हिँडेँ हामी चाहिँ।
यहाँ हाम्रो बसन्त दालाई पनि धेरै धेरै।
Thank you.
Bye bye जोजो।
Bye, see you.
By.
Okay जोजो, हुन्छ हुन्छ जोजो, बाई जोजो, हुन्छ हुन्छ। खेडा चाहिँ आइपुग्यो झ्याम्मै घर है। अब चाहिँ हजुरलाई मैले बताउनु पर्ने छ के हिसाब अनि किताब है। टाकटुक सबै पैसा ह्यान्डओभर गरेर मेरोमा छ यहाँ कति होला, अब तपाईँहरूले एक्ज्याक्टली हिसाब त बुझ्नुभयो होला, यहाँ छ है। अहिले चाहिँ मेरोमा छ तपाईँको 26,270 रुपिस यहाँ ट्याक्कै छ। यसमा फेरि मलाई 5,000 माइनस गर्नुपर्छ। यो चाहिँ हाम्रो टासी म्यामले भन्नुभएको छ मलाई, तपाईँ यताउति हिँडिरहनुहुन्छ, तपाईँ गाडी भाडा युज गर्नुहोस् भन्नुभएको छ। अनि टाढो टाढो अब धोत्रे पनि जानुपर्छ, बालासन होइन, त्यहाँनिर पनि जानुपर्छ, थुप्रै जग्गाहरू छ, त्यति बेला युज गर्छु। एकदम thank you very much ma'am है। अनि त्यहाँनिर 5,000 माइनस गर्दाखेरि चाहिँ अब मेरो हातमा रहन्छ टासी शेर्पा म्याम र नुकु शेर्पा म्यामको चाहिँ 21,270 रुपिस चाहिँ मेरोमा ठ्याक्कै राखेको छु है। त्यस्तै थियो आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.